भोलिबाट निर्वाचन लक्षित जुलुस, आमसभा तथा कोणसभा गर्न खुला। मङ्सिर 1 गतेसम्म प्रचारमूलक कार्यक्रम गर्न सकिने निर्वाचन आयोगद्वारा जानकारी। सार्वजनिक पद धारण गरेका व्यक्ति निर्वाचन प्रचार प्रसारमा जाँदा निर्वाचन आयोगको अनुमति लिनुपर्ने। भरपर्दो सुरक्षाका लागि प्रहरी र अनुसन्धान अधिकारी परिचालन गरिने। जिल्ला निर्वाचन कार्यालय उदयपुरको आयोजनामा जिल्लाको बेलका र चौदण्डी नगरपालिकामा नमुना मतदान सम्पन्न। बदर मत कम गर्ने उद्देश्यले नमुना मतदान। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई लक्षित गरी लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठक बुटवलमा सुरु। प्रदेशको सुरक्षा अवस्थाबारे छलफल। प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारी सेवा सुविधा प्रयोग गरेर आफ्नो निर्वाचन क्षेत्र जान निर्वाचन आयोगको रोक। निजी हेलिकप्टर चढेर देउवा धनगढीमा। चुनावपछि एमालेको सरकार नबने मुलुकमा सङ्कट उत्पन्न हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। एमाले शुक्रबार दार्चुलाबाट सभा सुरु गर्दै। संविधान परिमार्जन र रक्षामा सबैभन्दा बढी जिम्मेवार माओवादी केन्द्र भएको अध्यक्ष पुष्पकमल दाहालको दावी। प्रतिगमनकारीहरूलाई परास्त गर्न गठबन्धन गर्नुपर्नेको भनाई। नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए पनि जनताको आर्थिक हैसियतमाथि उठ्न सकेन। पात्र फेरिए पनि प्रवृत्ति नफेरिएका कारण समस्या देखिएको विज्ञको ठहर। सबैजसो दलका घोषणापत्रमा स्वास्थ्य क्षेत्रका विषय प्राथमिकताका साथ उठान। सबैको पहुँचमा सर्वसुलभ स्वास्थ्य सुविधा पुर्याउन भने जुनसुकै सरकार पनि असफल। कमेरोटार जग्गा एकीकरण आयोजना 21 वर्ष बित्ता समेत अलपत्र। सहरी पूर्वाधारको सुविधा माग्दा स्थानीय वासीमाथि आयोजना र नगरपालिकाको दुर्व्यवहार। सिराहा रोडको नेता चोकदेखि राम मन्दिरसम्मको सडक जीर्ण भएको भन्दै स्थानीयको प्रदर्शन। ठेकेदार झिकाएर काम अघि नबढाए अनिश्चितकालसम्मका लागि बन्द गर्ने चेतावनी। नेपालमा थप 59 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 संक्रमित कोरोना मुक्त, 553 सक्रिय संक्रमित आइसोलेसनमा। नेप्सेमा निरन्तर सुधार, 7.32 अङ्कले बढेर 1938.30 बिन्दुमा, 3 दिनमै 80 अङ्कले वृद्धि, कारोबार रकम पनि बढ्यो। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा हेर्दा हेर्दैमा अधिवक्ता मुरारी सापकोटा र रोशनी पौडेलले गरे धरौटीमा रिहा गर्नुपर्ने माग। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा गण्डकीको लगातार दोस्रो जित। कर्णाली प्रदेश 32 रनले पराजित, बागमती लुम्बिनीसँग 8 विकेटले पराजित।